नेपाली जनताले अब के गर्छ यो सरकारको? एउटा साधुलाई, एउटा सन्तलाई, तपस्यामा रहेको सन्तलाई आक्रमण गर्ने कसको हिम्मत दियो? श्रद्धेय सज्जन भक्तवृन्दज्यूहरू, ऐतिहासिक कोटिहोम महायज्ञको समापन हुँदै गर्दा पुलिस प्रशासनले माथिको सरकार माथिको आदेश भन्दै सोधपुछ गर्न भन्दै मलाई धरकपड गर्ने, कपडा तान्ने, हाम्रा साथीहरूमाथि लाठी प्रहार गर्ने, घाइते भए हाम्रा साथीहरू। सारा हिन्दू राष्ट्रको लागि, सनातन राष्ट्रको लागि, धर्म र राष्ट्रको भ्रष्टाचारीहरूले हामीमाथि आक्रमण गर्दैछन्। सब जनतालाई, सब अभियन्ता, सामाजिक अभियन्ता, धार्मिक गुरुहरू, सबलाई म पशुपति हंस मण्डमा छौँ। अहिले हामी कार्यक्रम स्थलमा मेन स्टेजमा छौँ। सबलाई आह्वान गर्दछौँ। पुलिसले हामीलाई घेरा हालिरहेको छ, सबैलाई लाठी प्रहार गरिरहेको छ हाम्रा युवाहरूमाथि। अब बङ्गलादेशको हालत, श्रीलङ्काको हालत गराएर छोडिन्छ। अब भाग्न तयार हो भ्रष्टाचारीहरू। देश बेचिसके, राष्ट्र बेचिसके, अहिले धर्मगुरुलाई माथि हात हाल्ने यिनीहरूको अब पतन सुरुवात भइसकेको छ। सबलाई आह्वान गर्दछौँ।
उतै जाउँ, उतै जाउँ। लाइभ हुन्छ, लाइभ हुन्छ, लाइभ गर्न पाएन हामीले, लाइभ गर्न पाएन हामीले, लाइभ गर्न पनि दादागिरी हो।
पुलिस प्रशासन मुर्दाबाद।
दाइ मैले हजुरलाई सर मिलाउनुहोस् भनेको थिएँ कि त्यसो भन्दा पनि हजुरहरूले कुट्न मिल्छ त? वर्दी लगाएको भन्दा सिभिलमा आएको मान्छेले कुट्न मिल्छ त दाइ? सिभिलमा आएर कुटेको नि त।
सिभिलमा आएर कुट्न पाइन्छ,
हामीलाई मान्छेले
देशमा स्वयं हुनुहुन्छ, देशमा स्वयं हामी के हान गरेर हाल्न लाउँछ।
सिभिलमा आएर हान्न मिल्छ, सिभिलमा आएर हातपात गर्न मिल्छ, सिभिलमा आएर हातपात गर्न मिल्छ।
सिसी क्यामेरा निकाल गेटको।
अहिले सब सिसी क्यामेरा सब फुटेज आउँछ मार्केटमा, सब आउँछ सिसी क्यामेरामा।
नलायक प्रहरी।
ल सल्लाह गरौँ, उसले यहाँ के के कुरा गर्न आएको छ माथिबाट फोन आउँछ के
सुभाष भण्डारी दाईलाई छिटो बोलाउनु होला। साथीहरू फोन सारामा लाइभ जानुहोस्। अब नेपाली जनताले अब के गर्छ यो सरकारको? एउटा साधुलाई, एउटा सन्तलाई, तपस्यामा रहेको सन्तलाई आक्रमण गर्ने कसको हिम्मत दियो?
सिभिलमा आएर।
सिभिलमा आएर भरौटेहरूले रक्सी खाएर आएर यहाँ म माथि हातपात गरिएको छ, छोरी मान्छेमाथि अन्याय गरिएको छ, लचर पचर गरिएको छ, घाइते बनाइएको छ। आदरणीय जनसमुदायहरू, भक्तहरू, श्रद्धालुजनहरू, पशुपतिको हंस मण्डमा सारा जनतालाई आउनका लागि आग्रह गर्दछौँ हामी। सबै लाइभ जानु आफ्नो आफ्नो मोबाइलबाट लाइभ जानुहोस् साथीहरू। सबै मिडियाकर्मीहरू सबैलाई आह्वान गर्नु, महिला परेश यहाँ पनि हटाइदिनु भएको छैन।
आदरणीय साथीहरू, आदरणीय साथीहरू, माइक ठुलो बनाइदिनु होला। मलाई धरपकड गरिँदैछ अमर सर, मलाई धरपकड, छोरी मान्छे चेलीबेटी मान्छे हातपात गरिएको छ, प्रहार गरेको छ। र हेर्नुहोस् न, हाम्रो साथीहरूले घाइते हेर्नुहोस्, घाइतेमा हानिएको छ, घाउमा चोटपटक लागेको छ। सबलाई हंस मण्डलमा बोलाउनुहोस्। मर्न मलाई दुईजना मान्छेलाई अपहरण गरिएको छ, गिरफ्तार गरिएको छ।
यहाँ बोलाउँ, यहाँ बोलाउँ,
गिरफ्तार गरिएको। पशुपतिबाट अब हिन्दू राष्ट्रको लागि रक्षाकारीहरूलाई यहाँबाट लगेको छ। अब सिंहदरबार र बालुवाटार घेरिनेछ भोलिका दिनहरूमा। सबैलाई गौशाला चौकीमा आउनको लागि हेडक्वार्टर घेरा आउनको लागि म आग्रह गर्दछु। सबलाई पशुपति आमन्त्रण गर्दछु। सामाजिक ममाथि आक्रमण गर्ने ऐतिहासिक कोटिहोम महायज्ञ समापन हुँदै गर्दा म एकछिन वासरुम जान निस्किँदै थिएँ। त्यो बेलामा सिभिलमा आउनुभएका म प्रहरी हुँ भन्दा प्रहरीको थानाले पर राखेर मलाई चाहिँ जबरजस्ती लचार पचार गर्ने प्रयास गरेर भ्यानमा राख्ने प्रयास गरियो। न कुनै पक्राउ पर्ने छ, न कुनै कानुनी कुरा छ, न कुनै बोलाइएको छ, न कुनै सोधपुछ गरिएको छ। अकस्मात र उतिखेरै मादक पदार्थ सेवन गरेर हामीलाई आक्रमण गर्ने लच्चा गर्ने छोरीहरू चेलीबेटीमाथि आक्रमण भएको छ। हाम्रा साथीहरूको घाउहरू छन्, हाम्रा साथीहरू धेरैजना गिरफ्तार पर्नु भएको छ। यहाँ धेरै सामान पनि हराएको छ, लुटपाट भएको छ साथीहरू, लुटपाट भएको छ यहाँ, लुटपाट। अब ज्यान जाल हामी छोड्नेवाला छैनौँ, अब हुँदैन, अब यहीँ हुन्छ। अब हामी कहीँ जानेवाला छैनौँ। आदरणीय साथीहरू, अब रडाबन्धन, अब पशुपतिबाट, अब बाल योगेश्वर युद्ध नगरीसम्म पशुपतिबाट कहीँ जानेवाला छैनौँ। अब कहीँ जानेवाला छैनौँ। सबै हिम्मत छ केपी ओली सरकारको गोली चोट गोली खान तयार छौँ, गोली खान तयार छौँ। एउटा नबोलिकन सोधपुछ नगरी निको गर्ने, बोलाउनुपर्छ, आमन्त्रण गर्नुपर्छ, खबर गर्नुपर्छ। एउटा कानुनी राज्य यही हो। अब सारा जनताहरू चाहे यो मातृभूमिलाई माया गर्ने देशभक्त आम नेपालीहरूलाई हाम्रो रक्षाको लागि पशुपति क्षेत्रमा दुई चार दिन खाएर नखाएर केही हुँदैन, दुई चार दिन नसुते केही हुँदैन। अब निर्णायक आन्दोलन गरिन्छ। म आदरणीय साथीहरू, देशभरिका मिडियालाई आग्रह गर्न चाहन्छु, यज्ञमाथि आएर प्रहार गरियो।
महाराजले जुन यो कोटिहोम सम्पन्न गरिसक्नु भएको छ, यो देशी विदेशी प्रतिक्रियावादीको षड्यन्त्रले धर्ममाथि कसरी प्रहार भएको छ, यो गुरुदेवमाथि भएको प्रहार मात्र नभएर आम सनातनी 200 करोड विश्वव्यापी सनातनी हिन्दूको विरुद्धमा भएको यो हो धरपकड। हाम्रा साथीहरू केही पक्राउ परेको भन्ने सुनेका छौँ। हामी साई शक्ति नेपाल तथा सनातन हिन्दू अधिराज्य नेपालका अभियन्ता, सम्पूर्ण देशका यो हिन्दुत्व मास्न आएका कथित देशी विदेशी अधर्मी विधर्मी जो छ यिनीहरूको विरुद्धमा यो सङ्घको उद्घोष हो। आन्दोलन यही पशुपति कोटिहोमबाट सुरु भएको छ। सम्पूर्ण देशवासीलाई हामी साई शक्ति नेपाल एटिएफ, हाम्रो सम्पूर्ण विश्व हिन्दू महासंघ, सम्पूर्ण हाम्रो चाहिँ महाकाल शिवशक्ति सम्पूर्ण योद्धाहरू यहाँ पशुपतिमा तुरुन्त उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ।
यसरी हान्न पाइन्छ सिभिलमा आएर? सिभिलमा आएर यसरी हान्न पाइन्छ रक्सी खाएर?
म साई शक्ति नेपालको प्रवक्ताको तर्फबाट हजुरहरूले जुन यो सम्पूर्ण समर्थन छ, गुरुदेवमाथि भएको धरपकड यो चाहिँ अन्यायपूर्ण छ।
पुलिसहरूको दादागिरी हो। भन्नु ल भन्नु भन्नु।
यस कारणले हामी तपाईँहरूलाई यहाँ तुरुन्त उपस्थितिको लागि आह्वान गर्दछौँ। यस कारणले हामी भन्न चाहन्छौँ यो कोटिहोम धर्म संहिताको लागि, धर्म रक्षाको लागि, नेपाल वैदिक सनातन हिन्दू अधिराज्य स्थापनाको लागि, हाम्रो देश नेपाल सनातन वैदिक सनातन हिन्दू अधिराज्य हो। यसकारण हाम्रा विरुद्धमा भएको षड्यन्त्र हामी चिर्छौँ। अब हामी गुरुदेवलाई यो हस्तान्तरण गर्छौँ। हामी साई शक्ति नेपालको प्रवक्ता। धन्यवाद।
भर्खरै सुनेअनुसार मैले यहाँ डिएसपीसँग पनि कुरा गरेँ, तपाईँलाई सिभिलमै पक्राउ गर्न आएको थियो सोधपुछको लागि भन्ने कुरा आयो, खास के कारण रहेछ, केही जानकारी आयो?
कुनै पनि जानकारी छैन, कुनै फोन सम्पर्क पनि छैन। यो अत्यन्तै कुनै आधिकारिक पक्राउ पूर्जी पनि छैन। एकदमै भोलि शनिबारको दिन पारेर
भन गुरु। हजुर।
कुनै
माइकमा बोल्नु
माइकमा।
राधे राधे। मलाई एकछिन पर गर्नु त, छोरो छ भने त खुला खुला हुँदैन। आदरणीय सञ्चारकर्मी मेरा प्यारा प्यारा साथीहरू नमस्कार। यहाँलाई रातिको समयमा दुःख दिएँ, म धेरै क्षमा चाहन्छु। सबैलाई स्वागत, धन्यवाद। सबै मिडियाको अहिले पशुपति क्षेत्रमा आगमन भएको छ, यसको लागि धन्यवाद। म भर्खरै एक महिनासम्म एक साथ भोजन, त्यसमा पनि आज 81 त केही पनि लिएको छैन मैले। र पक्राउ पूर्जी नभइकन भोलि शनिबारको दिनबाट छुट्टिएको दिन हो र म्याद थप्ने प्रयत्न प्रपञ्च गरेर यो अहिलेको सरकारको नियोजित षड्यन्त्र रूपमा विदेशीको इसारामा मलाई आक्रमण गर्ने, शिविर गाडी प्रहरी भ्यान पर राखेर एक्कासी मलाई हिँड्दा हिँड्दै यहाँनिर समातियो। र मेरा साथीहरूले के हो कसो हो, ल तपाईँको आइडी कार्ड देखाउनुहोस् अथवा पक्राउ पूर्जी अथवा पुलिस प्रशासन पहिला पनि भन्नुभयो पछि भन्नुभयो। र हाम्रा साथीहरू सबैलाई लट्ठी र डन्ठी प्रहार गरियो, हाम्रा सेक्युरिटी गार्डहरूलाई गरिएको छ। एकजना साथी सिकिस्त घाइते अवस्थामा हटकडी लगाएर अहिले विराज सुनियालजीलाई विप्लव खड्काजी कता हुनुहुन्छ र विप्लव खड्का लेडिजमाथि हातपात गरिएको छ, मोबाइलहरू यहाँबाट लुटिएको छ, सब छानबिन हुनुपर्छ। सिसिटिभीमा कैद भएको छ या कति कुराहरू उनीहरू यहाँ सिसिटिभी राखिएको छ भनेपछि उनीहरू चाहिँ अहिले यहाँबाट थोरै पछाडि ब्याक घटेको छ, बाहिर हामीलाई घेराबन्दी गरिएको छ। सारा जनतालाई अब बङ्गलादेश दोहोऱ्याउनको लागि म पशुपति क्षेत्रमा आह्वान गर्दै रातभरि हामी यहीँ हुन्छौँ, हामी यहाँबाट छोड्नेवाला छैनौँ। भ्रष्टहरूको विरुद्धमा, बालुवाटार बेच्नेहरूको विरुद्धमा, गिरिबन्धुहरूको विरुद्धमा, लाउडाहरूको विरुद्धमा, यो सरकारको विरुद्धमा, विदेशीको विरुद्धमा हामी अब यो कदम हाल्छौँ। सारा लाखौँ जनताहरू यहाँ आउँदै हुनुहुन्छ, सारा लाखौँ जनताहरू, युवाहरू, देशप्रेमी सामाजिक अभियन्ताहरू सबैलाई म पशुपतिमा आग्रह गर्दछु, आउनको लागि अनुरोध गर्दछु। अब हाम्रो लडाइँ रोकिन्न। मैले बयान दिनुपर्छ, मैले उत्तर दिनुपर्छ, मैले पशुपतिमा दिनेछु। म यहाँबाट बाहिर जानेवाला छैन। म 10 दिन 15 दिन 1 महिना पनि भोकेपछि मर्न परे पनि म मर्न तयार छु। म यहाँबाट ढोक्नेवाला छैन। जसले जे गरे पनि, जसले जे गरे पनि म जानेवाला छैन। कारण केही खुलाइएको छैन। अपहरण शैलीमा, आतङ्कवादी शैलीमा यिनीहरूको आफ्नो जुन वास्तविक स्वरूप देखाएर राष्ट्र शान्ति विश्व कल्याणको लागि र अनाथ बालबालिकाको लागि सारा नेपालीको सुख शान्ति र समृद्धिको लागि काम गरिरहेको मान्छेलाई आज एक्कासी धरपकड गर्ने, हाम्रा साथीहरूमाथि हातपात गर्ने, मोबाइलहरू लुट्ने, आक्रमण गर्ने साथीहरू ध्यान दिनुहोला।
हजुरहरूलाई मैले यता लाइभ सिसिटिभी फुटेज मैले देखाउन गइरहेको छु हजुरलाई।
कोही पनि पुलिस प्रशासन यहाँ छिर्न नसकोस्। यदि छिर्यो भने
पुलिसहरू अहिले यताबाट भागिसक्नुभयो, गइसक्नुभयो।
साथीहरू मलाई कोही हानेर मलाई
हामी तपाईँलाई सिसिटिभी लाइभ फुटेज देखाउँछौँ। यसरी हातपात भएको थियो, हेर्नुहोस्। यतै आएर यसरी पुलिसहरू
हानेको होला विराज भाइले हानेको होला।
यसरी दादागिरी गर्यो यिनीहरूले। ऊ तपाईँले हेर्न सक्नुहुन्छ,
आउने बित्तिकै आउन खोजेर त हान्ने। अब त के हो
यस्तो तयारी मलाई
तपाईँ लाइभ हेर्न सक्नुहुन्छ।
धरपकड गर्ने, मलाई
ऊ हेर्नुहोस्, हाम्रो केही नगरिकन यसरी किन यो फुटेज यसरी कुट्न पाइन्छ पुलिसले?
यो केटोले केही नगरिकन किन कुटेको यत्तिकै चाहिँ? आमा बच्चा कसरी कुटेको? किन कुटेको चाहिँ?
यसरी सिभिलमा आएर यसरी कुट्न पाइन्छ?
लो हाम्रो स्टाफ त पनि एउटा सानो बच्चा।
यत्तिकै यता राति बसिरहेको स्टाफलाई आएर यसरी कुटपिट भएको छ। तपाईँ लाइभ सिसिटिभी फुटेज हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पुलिसहरू गइसक्नुभयो। ल हेर्नुहोस्, यस्तो दादागिरी यिनीहरूको, पुलिसहरूले यस्तो दादागिरी गर्न पाइन्छ? यसरी यत्तिकै बसिरहेको मान्छेलाई यसरी आएर कुटपिट, यत्रो पुलिसहरू मिलेर।
र अब यो मान्छेले कुनै आन्दोलन निम्ताउँछ भन्ने भ्रममा परेर यो गरेको मैले आज सम्पन्न गरेर भोलि सबैलाई पेमेन्टहरू क्लियर गरेर आनन्दले आफ्नो साधनमा आफ्नो पत्रकार सम्मेलन गरेर मैले आएको दिन मिडियाले चाहिँ जस्तो सुकै अवस्थामा पनि प्रतिकार गर्ने र सारा सामाजिक अभियन्ता, धार्मिक अभियन्ता र राष्ट्रको लागि पत्रकारिता गर्ने व्यक्तित्वले कुनै पक्राउ पुर्जी बिना, पक्राउ पुर्जी देखाउन पर्यो नि त।
हेर्नुहोस्, अझै नै पिटिरहेछन्।
म आफै जान्छु, म आफै आउँछु, त्यस बेला मेरो गाडीमा जान्छु, म भ्यानमा जाँदिनँ, के विषय हो भन्दैछु त उहाँले जबरजस्ती मलाई लतार्ने, कपडा लचार पचार गर्ने, लगाएको धोतीहरू तान्न खोज्ने, यस्तो पनि कहीँ यो कानुनी राज्य हुन्छ?
सिसिटिभी फुटेजमा पुरै छ।
ल हेर्नुहोस् त, म यहाँ यहीँ पुलिस छ, यहीँ प्रशासन छ, यहाँबाट 5 मिनट चौकी छैन। मलाई बोलाइएको भए म जान्थेन, मजाले जान्थेँ। अस्ति सिडिओ साहबले बोलाए, म गएर आएँ नि त। सिडिओ साहबले बोलाउनु भयो, तपाईँहरूको दान विषयमा के को केही प्रश्नहरू आएका छन् त बुझ्न पर्यो भने म एउटा यजमान भएर बसेको मान्छे, एउटा यज्ञमा बरणी भएर बसेको मान्छेलाई बाहिर कहिले प्रशासनले बोलाउने, कहिले कसले बोलाउने, अति नै भयो कि अति नै, अति त गर्न हुँदैन नि, गर्न पनि ठिक्क गर्नुपर्छ नि।
यो अधर्मीको पतन हो।
अबको आन्दोलन हेर्दै जानु होला, अब रातभरिमा लाखौँ जनताको यहाँ उपस्थिति हुन्छ। भोलिबाट पशुपति क्षेत्रबाट हामीले अब यो देशको सारा सत्ता परिवर्तनको लागि र यो संसद विघटन गर्नको लागि, यो व्यवस्थालाई खारेज गर्नको लागि हामी लड्नेछौँ। यो व्यवस्थालाई खारेज गर्नको लागि हामी लड्नेछौँ।
पशुपतिमा सबै जति जति मान्छेले हेरिराख्नु भएको छ सबै
मलाई राष्ट्रलाई, राष्ट्रप्रेमी जनताहरू, नेतागणहरू जो असल हुनुहुन्छ उहाँहरूलाई आह्वान गरेर सबले आफ्नो आफ्नो तर्फबाट आवाज उठाउनको लागि। म गलत छु भने म फाँसी पनि चढ्न तयार छु, तर यसरी पशुपतिभित्र आएर चाहिँ हामीमाथि आक्रमण गर्ने, महिलामाथि आक्रमण गर्ने, मोबाइलहरू लुट्ने, घाइते बनाउने। यहाँ हेर्नुहोस्, हाम्रा साथीहरूले कति चोट परेको, रगतको रगत बगिरहेको अवस्था छ।
यो छानबिन गठन हुनुपर्छ,
साह्रै घाइते साथीहरू अगाडि आइदिनु होला, घाइते साथीहरू अगाडि आइदिनु होला, मोबाइल लुटेका साथीहरू अगाडि आइदिनु होला।
यो छानबिन समिति गठन हुनुपर्छ, न्यायिक छानबिन समिति गठन हुनुपर्छ।
ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, कुटिलका उठेर
कुटेर
खै हाम्रो, ल हेर्नु, ल हेर्नु साथीहरू, ल हेर्नु, लाठी प्रहार, लाठी प्रहार हेर्नुहोस्, घाइते बनाए साथीहरूलाई कपडा च्यातिदिएको छ। ल हेर्नुहोस्, मोबाइलहरू, यहाँका धन सम्पत्ति धेरै, यहाँका सामग्रीहरू। म वासरुम जाँदै त यहाँ काम सकिएकै थिएन, म आफ्नो वासरुम प्रयोग गर्छु, यही कार्यक्रम छ। कुनै पनि प्रशासन, कुनै पनि साथीहरू घुसपेट हुन सक्छ, सिभिलमा घुसपेट हुन सक्छ, सतर्क रहनु होला। पुलिस प्रशासन, सिआइडी, सिआइबी कुनैबाट पनि घुसपेट हुन सक्छ है सिभिलमा, ध्यान दिनु होला। बदला लिनुपर्छ साथीहरू, बदला लिनुपर्छ। सबै गेट बन्द, चाहे जसले चारैतिर यहाँ गेटहरू बन्द गरेर हाम्रा साथीहरूलाई मात्रै इन्ट्री गर्नु होला। होइन होइन, सबै तलतिरबाट घेराबन्दी गर्न साथीहरू, तलतिरबाट घेराबन्दी गरौँ। सबै हाम्रा साथीहरूलाई हस्तदाईलाई फोन गरेर सबैलाई लिएर आउनुहोस्। चारैतिर घेराबन्दी गरौँ, चाहे जोसुकै होस्, जस्तो स्थिति आओस्, सारा मिडियाले लिनेछ। यो सरकारकोले के गर्न खोज्या हो? हामीलाई आक्रमण गरेर हामीसँग साँच्चीकै न्यु खोज्या हो।
होलीवाइनको मतियार हो।
अब हामीले देखाउनु पर्ने हो, होलीवानका मतियारहरू विदेशीको इसारामा चल्ने देश बेचिसक्यो। अब हामीलाई पनि बाध्य पार्दैछ बाहिर जानको लागि। हामी डराउँछौँ भन्ने सोचेका छ तिमीहरूले? के सोचेका छ तिमीहरूले हामीलाई? लाज लाग्दैन? भ्रष्टाचारीहरूले देश खाइसक्यो, अझ लाज लाग्दैन? यज्ञमाथि आक्रमण, सब हाम्रा बसेका मान्छेहरूलाई यहाँ बोलाउनु पर्यो।
ईश्वरको नाममा शपथ लिन डराउने केपी शर्मा ओली पास्टर मुर्दाबाद।
सारा जनता
होलीवाइनको मतियार केपी शर्मा ओली मुर्दाबाद। नालायक प्रहरी प्रशासन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद,
हाम्रो
भ्रष्टाचारी सरकार मुर्दाबाद, नेताहरू मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद। ल हेर्नुहोस्, ड्युटीमा बसेर काठमाडौँ हातपात भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, गरुड सेकेन्डका साथीहरूलाई हेर्नु। साथीहरू, सब जनताहरूलाई आह्वान गरौँ, मलाई गिरफ्तार गरियो, मलाई जबरजस्ती लगियो भने आन्दोलन नछोड्नु होला, लाइन नछोड्नु होला। कसैले मलाई लगियो भने यो रोकिनेवाला छैन।
सिक्युरिटीहरूलाई, सुरक्षाकर्मीहरूलाई यसरी हानेको छ।
हेर्नु पुलिसले हेर्नुहोस्, यसरी
आज 20, 35, 40 दिनसम्म धार्मिक सभामा सुरक्षा दिन आउन नसक्ने प्रहरी आज धार्मिक सभा सकिसकेपछि किन सुताउन आयो?
हेर्नु, बुढे सबै धार्मिक अभियन्ताहरू, सामाजिक अभियन्ताहरू सबै आउनु होला।
एक महिनासम्म कता थिए यिनीहरू?
पशुपति एक रात नसुतेर एक रात नखाएर केही हुनेवाला छैन। सारा जनता सबैजना आउनु होला, सबैजना आउनु होला, सबैले आफ्नो सामाजिक सञ्जालमा हाल्नु होला।
सबैले लाइभ सेयर गरिदिउँ है।
यज्ञमाथि साथीहरूले माइक ठुलो बनाइदिनु बाहिरतिर सब सारा जनतालाई आह्वान गर्दैछु म। बाल योगेश्वरहरूले कमजोर सम्झेका छन्, म मर्न डराउँदिनँ, अरू मर्नुभन्दा अरू के छ र? मर्न डराउँदैन, म एउटा डराउँछु। तर यो अब यो नालायक यो गठबन्धन यो सब अब जानेवाला छ यहाँबाट। अब यहाँ प्रधानमन्त्री आएर माफी माग्नुपर्छ, राष्ट्रपति आएर माफी माग्नुपर्छ, आइजिपी नआएसम्म म यहाँबाट बन्नेवाला छैन।
यति निरन्तर हुन्छ भोलि पनि भक्तहरू
सबै पनि अब कार्यक्रम नरोकिने, कार्यक्रम महायज्ञ नरोकिने, भोलिबाट कथा वाचन सङ्गीत हुने, आन्दोलन जारी रहने साथीहरू। आज अब महायज्ञ रोकिन्न, कोटिहोम रोकिन्न, रोकेर रोक्न सक्दैन, रोक्न सक्छ भने रोक आक्रमण गरिएको छ। आदरणीय साथीहरू, हाम्रा साथीहरू
एउटा पुलिस भएर आफ्नो मर्यादामा नबसेर छोरी मान्छेलाई हात मार्ने कस्तो पुलिस प्रशासन हो? एउटा नेपालको सुरक्षा गर्ने भन्ने मान्छेले एउटा नारीलाई आएर हात लगाउन कसले दिन्छ अधिकार? हँ? कसले दिन्छ अधिकार तिमीहरूलाई? अलिकति आफै पनि मर्यादामा बस्छ। पुलिस भन्ने बित्तिकै जहाँ पनि जे पनि यत्तिकै आएर हाम्रो स्टाफलाई आएर हात पात गर्ने कसले दियो अधिकार? तिमीहरूको स्वास्नी, छोरी, दिदी, बहिनी, अङ्कल आन्टी कोही छैन? एक महिनासम्म चुप लागेर बस्यौ, अहिले आएर के तमासा गरिरहेको यो हो? यही ठाउँ त पुलिस यही नजिकै ठाउँ होइन, किन नआएको? सबै सकिस, हामीलाई हात किन हालिस्? हामीलाई हात किन हालिस्? पुलिस मुर्दाबाद! पुलिस प्रशासन मुर्दाबाद! केटीलाई हात लगाएको छ, मुर्दाबाद! केटीलाई हात लगाएको छ, केटीलाई! गौशालाको प्रशासन, गौशालाको प्रशासन, गौशालाको प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन। यस्तो पुलिस छ भने हामीलाई नेपालमा चाहिएन। यस्तो पुलिस प्रशासन हामीलाई नेपालमा चाहिएन।
अधिकृतले हात हालेको छ, अधिकृतले गौशालाको सही असहीले मैले ल्याएको तपाईँलाई असुविधा सही असहीले।
लेडिजलाई हात हाल्ने बिना अनुमति कसरी, केही नभए तपाईँहरूले भन्न पनि नमिल्ने, के कारणले आउनुभयो भन्दा पनि रहस्य नखुलाइदिने, किन आउनुभयो के गर्नुभयो भनेर हामीले पनि पाउँछौँ। हाम्रो पनि ह्युमन राइट्स हो त्यो भनेको। हामीले पनि प्रश्न गर्न पाउँछौँ नि, तपाईँहरूले मात्रै पाउनुहुन्छ। हामीले प्रश्न गर्दा जवाब केही छैन, नबोल्ने, चुप लागेर बस्ने, आउने कुट्ने जाने, के चलिरहेको छ यहाँ? बर्ती लगायो भन्ने बित्तिकै बर्तीको तागत देखाएको हो। बर्तीको तागत देखाएको भए बर्ती खोल्न पनि सकिन्छ यस्तो हरकतले। महिलामाथि हात लगाउने यस्तो छि छि छि, यस्तो पुलिस प्रशासन हामीलाई चाहिएन। मिडिया भाइहरू पनि हेर्नुहोस्, पुलिस प्रशासन हामीलाई चाहिएन। गौशालाको पुलिस प्रशासन, गौशालाको पुलिस प्रशासन, यस्तो निर्लिप्त यस्तो पुलिसहरू हामीलाई चाहिएन। यस्तो पुलिसहरू हामीलाई चाहिँदैन। खारेज गर यिनीहरूलाई, यिनीहरूलाई निकाला गर। हाम्रो एउटा भाइ विराट भुयेल, उसलाई कुटेको हामीसँग सच प्रमाणै छ, किन कुटेको होला यतिकै उसलाई नै पक्रेर लिएर जाने। सिसी क्यामेरामा रेकर्ड छ, एमइबीले अहिले भर्खर रेकर्ड हालेछ, सबैजनाले क्यामेरा हेर्नु।
सबै प्रशासन यहाँबाट जानुपर्छ। प्रशासन यहाँ भएसम्म हाम्रो यो जारी रहन्छ। प्रशासन ब्याक हुनुपर्छ, नभए सारा जनता, म जनता आएर जनताको अगाडि मात्र फैसला लिन्छु, जनतासित जान्छु, जहाँ चौकी जान पर्यो। 1 लाख जनता अहिले राति आउँदैछ, 1 लाख जनता आउँदैछ। यता अदालत जान पर्ने, चौकी जान पर्ने, सिंहदरबार, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, बालुवाटार सारा घेराउ गरिन्छ भोलि। सबै यो सरकारले के गर्न खोज्यो? हाम्रा आदरणीय साथीहरू, तपाईँहरू आक्रोशित नहुनुहोला, हाम्रा पुलिस प्रशासनका सरहरूमाथि हातपात नगर्नुहोला। हामीले यो चाहँदैन।
उहाँहरूलाई आफ्नो घरतर्फ जानको लागि आग्रह गरिदिनु होला। तर हामी शान्त हुनेवाला छैनौँ। त्यो ममाथि आक्रमण गर्यो।
हेर्न सक्नुहुन्छ, यसरी आएर हातपात गरेर अझै अहिले आफै फर्किरहेछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। फर्केर गइसक्नुभयो।